स्कुटरलाई बचाउन खोज्दा बस दुर्घटना भएको छ। दर्शकवृन्द नमस्कार। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोरमा स्कुटरलाई बचाउन खोज्दा बस दुर्घटना भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 7 खुरकोट 12 घुम्टीमा बर्दियावासबाट काठमाडौँ गइरहेको बस दुर्घटना हुँदा 25 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव कटुवालले जानकारी दिए। र उनका भनाइअनुसार बसमा सबैजना बैङ्कका कर्मचारीहरू थिए। उनले भने बर्दियावासमा कार्यक्रम गरी फर्किँदा विपरीत दिशाबाट आएको स्कुटरलाई जोगाउन खोज्दा दुर्घटना भएको रहेछ। घाइतेहरूको सुनकोशी सामुदायिक अस्पताल र शुभ जीवन अस्पताल खुरकोटमा उपचार भइरहेको उनले बताए। र ती बसमा टोटल सवार थिए 28 जना र सबैजना बैङ्कका कर्मचारीहरू रहेको उनले बताए। र बर्दियावासमा उनीहरू बैङ्कको केही तालिमहरू थियो, त्यो तालिम गर्नका लागि त्यहाँ गएका थिए र त्यो तालिमहरू सकाएर फर्किने क्रममा यस्तो दुर्घटना हुन पुग्यो। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँ हाम्रो जीवनमा कहाँ गएर कुन समयमा के हुन्छ हामी कसैलाई पत्तो हुँदैन। सो त्यसैले सबैजना यात्रा गर्दा एकदम सुरक्षित तरिकाले नआत्तिएर यात्रा गर्नुहोला। तपाईँको यात्रा जहाँबाट सुरु हुन्छ, तपाईँ कहाँ पुग्ने हो त्यो ठाउँसम्म एकदम सकुशल पुग्नुहोला भन्न चाहन्छौँ। र विशेष गरी हाम्रा ड्राइभरहरू जसले चाहिँ सवारी चलाइराख्नु भएको छ, यहाँहरू सम्पूर्णले अलिकति आफ्नो ख्याल गरेर आफ्नो ज्यानको पनि माया गरेर सँगै रहेका प्यासेन्जरहरूलाई सकुशल आफ्नो गन्तव्यसम्म पुर्याउनमा एकदम मद्दत गर्नुहोला। र तपाईँले चलाइराख्नु भएको सवारी साधनलाई कुन ठाउँमा कुन तरिकाले चलाउने भन्ने डिसिजन तपाईँको हातमा हुन्छ। सो त्यसैले यस्ता अप्ठ्यारा बाटोहरूमा बिस्तारै चलाउनुहोला र जुन ठाउँमा हामी पुग्नुपर्ने हो त्यो ठाउँमा 10 मिनट ढिला जान केही फरक पर्दैन, तर यात्रा चाहिँ सकुशल गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। आजका यस घटनामा घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूमा स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र सम्पूर्ण घाइतेहरू राम्रोसँग उपचार गरी घर फर्किनुहोला भन्न चाहन्छु सबैजनालाई। र विशेष गरी यहाँहरू समक्ष यो भिडियो पनि राखेको छु, कृपया यो भिडियो हेर्नुहोस्। भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव कमेन्टमा राख्नुहोला। र तपाईँहरू हाम्रो S3 entertainment पेजमा नयाँ आउनुभएको छ भने कृपया सबैजनाले हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला भन्दै अहिले भने यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।